Budhasubba digital.
माया दिउँ माया लिउँ हाँसेर खुलेर जिउँ।
माया दिउँ माया ल्याउँ हाँसेर खुलेर जिउ। हात तिम्रो समाई मस्तीमा रमाई लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ। जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ। हात तिम्रो समाई मस्तीमा रमाई लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ। जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ।
रेखाजी, मेरो यो 25औं चलचित्र जाउँ पोखराको काठमाडौँको सेड्युल त आज सिद्धिहाल्यो। अब आरुष र म चाहिँ आजै पोखरा जाँदैछौँ, तपाईँ चाहिँ भोलि आउनुहोला।
आज जाने तपाईँहरू?
हो नि।
हौ स्याहार, मेरो आज मिटिङ पऱ्यो क्या, नत्र म पनि तपाईँहरूसँगै जान्थेँ, कम रमाइलो हुन्थ्यो।
म्याम, 4 बजीको एयरपोर्ट टाइम छ, 3:15 भइसक्यो। बाटोमा अलमल नगर्नु होला म्याम।
Okay bye. Late भएर के भयो फेरि?
अगाडि हेर्नुहोस् न म्याम।
अब चाहिँ के भयो फेरि?
अब जुलुस आयो म्याम।
म्याम, तपाईँको फ्लाइट त छुटिसक्यो, भर्खर 5 मिनट भयो।
अरे 4:30मा भने होइन,
4:35 भइसक्यो नि त। अब 5:30को फ्लाइट छ।
5:30को?
हजुर,
ओके बनाइदिनु,
म टिकट बनाइदिन्छु, तपाईँ एयरपोर्ट ट्याक्सीतिर आउनुहोस्।
म एयरपोर्ट ट्याक्सीतिर आउँछु।
Okay ma'am.
Wow, रेखा थापा, तपाईँ रेखा थापा होइन? Oh my god, I can't believe. Oh, पुरै स्वेटिङ भयो तपाईँलाई देखेर। हेर्नुहोस् म्याम, म तपाईँको बहुत ठुलो फ्यान हो। मैले तपाईँको हिरोदेखि हिम्मतवालीसम्म सबै फिल्म हेरेको छु। आज वालेटै बिर्सेछु, वालेटमा समेत तपाईँको फोटो छ।
कति बोलेको, because of you मेरो फ्लाइट मिस भयो।
राम राम, मैले ठगेको होइन, मेरो कारणले।
रेड लाइट एरियामा आएर बाक्सा प्रदर्शनी गर्नु।
म्याम तपाईँ कन्फ्युज हुनुभयो होला, म त पोखरा जाँदैछु।
Oh my god, listen to me.
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको कारणले एक्स्ट्रा पैसा तिरेर जाँदैछु।
हेलो सोभितजी, अबको 10 मिनटमा म सुटिङ स्पटमा पुग्छु। ओके, म पोखरा सुटिङमा छु होइन? म काठमाडौँ आएर भेट्छु नि तँलाई ल। मेरो ब्याट्री डाउन भयो कि। बाई। जनकपुर? एक्सक्युज मी, अहिले हामी जनकपुरमा हो?
हो, अघि थाहा पाउनु भएन?
अघि?
यात्रु महानुभावहरू, अचानक मौसमको खराबीका कारणले गर्दा हाम्रो उडान पोखरामा अवतरण हुन नसक्ने भएको छ।
ला सेट, ओ my God, हेर मान्छे सुतेका यहाँ।
अब यो उडान जनकपुरमा अवतरण गरिनेछ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ।
पोखराको सुटिङ भन्ने सुनेको थिएँ, फ्लाइट जाँदैछ जनकपुर। उठाउँ भने कसरी उठाउँ? ओह
दाई, यस्तो तालले त कहिले पोखरा पुगिन्छ?
ओ सरी सरी।
रेखा थापालाई किडन्याप गर्ने अनि तपाईँको दाइलाई जेलबाट छुटाउने।
ठिक भनिस्। अब म यो 3 महिने पुङमाङकारसँग यही माग राख्छु। यादव त मान्छेसँग भए पनि बुद्धि चाहिँ रहन्छ। मुन्ना गाडी घुमा।
हजुर सरदार। घुमाई सरदार।
हेर्नुहोस् म्याम, मलाई माफ गर्नुहोस् प्लिज, मैले जानी जानी त्यसो गरेको होइन।
के सोच हँ तिमीहरूले? तिमीहरू जस्तो घिसीपिटी पात मान्छेहरूसँग म छि छोर्रे धेरै नै।
म्याडम, म त्यस्तो चोर देखिन्छु?
तिनीहरू किन आयो फेरि?
ए, उनीहरूलाई दयामाया जागे जस्तो छ, हामीलाई छोड्न आएको होला। ए होइन होइन, तिनीहरूलाई पक्कै रेखा थापा भनेर चिने होलान्, अटोग्राफ लिन आएको होला उनीहरू।
सरदार, इस्माइल सरदार।
त पनि जा खिच।
हस् सरदार, हस् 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 सरदार।
ए छ छ छ छ म खिच्छु भने छ छ छ ए छ छ छ ए म खिच्छु, म खिच्छु, म खिच्छु, उता उता ए ए
रेखा थापा ल यता हेर, स्माइल प्लिज। ल अब सबैजना हट त्यहाँबाट, अब सिङ्गल सिङ्गल।
ल खिच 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 खिच।
ला अब मलाई खिच, मलाई रेखा थापासँग मलाई खिच। स्माइल राम्रोसँग खिच, राम्रोसँग फेरि।
है केटा हो, हट अब तिमीहरू।
सरदार।
अब फोटो खिच्ने पालो मेरो हो। मुन्ना ल खिच।
हजुर सरदार। खिच्छु सरदार, म खिच्छु, खिच्छु सरदार।
हिरोइन होइन त यो।
Smile please Sardar, smile please, smile please Sardar, smile please Sardar.
हट, नेपालको नम्बर 1 हिरोइन यो। मुन्ना, यसको र मेरो फोटो ठुलो बनाएर हाम्रो अखडामा टाँस्नुपर्छ, राम्रो छ खिच। ल जाउँ।
किन जाने?
मेरो अखडामा नेपाली सिनेमामा धेरै नाचगान देखायो, अब मेरो अखडामा गएर नाच्ने, बुझ्यौ?
प्लिज छोडिदिनुहोस्, प्लिज छोडिदिनुहोस्।
Thank you so much. मलाई त यो सपना जस्तो लागिरहेछ। म तपाईँको गुण कहिले पनि बिर्सिनँ। Thank you.
उता पोखरामा तपाईँको फिल्मको डाइरेक्टर पनि कुरिरहनु भएको छ।
Okay, thank you sir.
हस् त, शुभ यात्रा।
ल हेर्नुहोस् आजको ताजा खबर, नायिका रेखा थापा अपहरण मुक्त। हेर्नुहोस् हेर्नुहोस्, नायिका रेखा थापा अपहरण मुक्त, मात्र 5 रुपियाँ। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, नायिका रेखा थापा अपहरण मुक्त। ल लिनुहोस्।
हजुरले नै भन्नुभएको होइन, गल्ती कहिलेकाहीँ मान्छेबाट हुन्छ भनेर। मबाट ठुलो गल्ती भएको छ आमा, मलाई माफ गरिदिनुहोस्। ओ गुरुजी, ओ गुरुजी, उठ न यार, यहाँ मान्छेले बाटो बिर्से जस्तो छ।
बाटो बिर्स्यो।
बेलुका दियो रात यसरी सुतेर हुन्छ? ल यार, कहाँ आयो आयो अँध्यारोमा यार, केही थाहा छैन। मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्। अब मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। म कहिले पनि गल्ती गर्ने छैन आमा। आमा, हजुरलाई थाहै छ, म रेखाजीको एकदमै ठुलो फ्यान। म उहाँलाई असाध्यै मन पराउँछु, तर आजकल त उहाँलाई धेरै माया गर्न पनि थालेको छु। संयोगवश त्यो भेटले मलाई चोर बनायो, तर म चोर होइन आमा। हो, मैले उसको पैसा चोरेको थिएँ, किनकि मलाई हजुरको उपचारको लागि पैसा जम्मा गर्नुपर्ने आवश्यकता थियो। मलाई जसरी भए पनि हजुरलाई ठिक गर्नुपर्ने थियो, त्यसैले मैले उसको पैसा चोरेँ। मलाई माफ गरिदिनुहोस् आमा, म चोर होइन। मलाई समयले चोर बनायो आमा, समयले।
तिमीले मेरो पैसा चोर्यौ, त्योभन्दा पनि ठुलो तिमीले मेरो मन चोर्यौ। म त्यति मन परेन, एकचोटि फर्केर पनि हेरेनौ।
तपाईँले पनि त बोलाउन सक्नुहुन्थ्यो नि।
कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि।
मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण।
कसरी सोच्यौ तिमीले? हँ? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु। रवि, एउटा कुरा थाहा छ तिमीलाई, जो मान्छेले अति माया गर्छ नि उसले भन्न सक्दैन।
म पनि तपाईँलाई असाध्यै माया गर्छु म्याडम, तर भन्नै सकिरहेको थिइनँ, किनकि मैले तपाईँको पैसा चोरेको थिएँ। तर म चोर होइन, त्यो मेरो नियत थिएन, संयोग मात्र थियो।
अब त I love you भन्छु होला नि, कि त्यो पनि मैले भन्नुपर्छ?
I love you madam.
के?
Sorry Rekha, I love you, I love you.
भमरा भएछौ फुललाई चुम्न, कल्पनाको संसारमा थालेछु म रम्न।
आमा, हजुरको हुनेवाला बुहारी।
ल अब मेरो यो 25औं फिल्म जाउँ पोखराको स्टोरी चेन्ज। अब मेरो यो फिल्ममा आरुषलाई होइन रविलाई चाहिँ हिरो राख्छु र उसलाई गेस्ट रोल। कि कसो गणेश?
एकदमै ठिक हो सबित दाई।
त्यही त।
डाइरेक्टर साहब, तपाईँको प्रस्ताव पनि मलाई साह्रै मन पर्यो। म पनि रवि र रेखाको पवित्र प्रेमको लागि भगवान्सँग प्रार्थना गर्नेछु। ल डाइरेक्टर साहब, बधाई छ तपाईँलाई यो 25औं फिल्मको लागि। रविजी, तपाईँ रेखाको फिल्मको हिरो मात्रै नभई रियल लाइफकै हिरो हुनुहुँदो रहेछ। आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु होला।
Thank you.
Sabit दाई, तपाईँको यो फिल्म त बबालै हुने भने अब एक्सन।
ओ गणेश, फिल्मवालासँग सङ्गत गर्यो भन्दैमा तिमीलाई एक्सन, मैले पो एक्सन त। एक्सन।
माया दिउँ माया ल्याउँ हाँसेर खुलेर जिउँ।
माया दिउँ माया ल्याउँ हाँसेर खुलेर जिउ, हात तिम्रो समाई मस्तीमा रमाई, लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ। हात तिम्रो समाई मस्तीमा रमाई, लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ। सुन मायामा तिमी रम्न सिक, संसार तिमीलाई रमाइलो लाग्नेछ। यही पलमा तिमी जिउन सिक, यो पल तिमीलाई घमाइलो लाग्नेछ। सुन मायामा तिमी रम्न सिक, संसार तिमीलाई रमाइलो लाग्नेछ। यही पलमा तिमी जिउन सिक, यो पल तिमीलाई घमाइलो लाग्नेछ।
आँखामा सपना मुटुमा तरङ्गले,
आँखामा सपना मुटुमा तरङ्गले, हात तिम्रो समाई मस्तीमा रमाई, लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ। दुई दिन हाम्रो जिन्दगीमा के हो खुसी के हो पीडा, गल्ती भए माफ गर, छोडिदेऊ प्रिय बितेका कुरा। दुई दिन हाम्रो जिन्दगीमा के हो खुसी के हो पीडा, गल्ती भए माफ गर, छोडिदेऊ प्रिय बितेका कुरा। रहुन्जेल उमेर गगनै
Budhasubba digital.